अब प्रस्तुत छ ओके संवाद। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ युवा उद्योगी, व्यवसायी तथा राजनीतिक कर्मी, त्यस्तै गरेर राजनीतिक कर्मी, त्यस्तै गरेर समाजसेवी पनि हुनुहुन्छ अजय कुमार गुप्ता। अजयजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
तपाईँ अब यो लुम्बिनी इँटा उद्योग व्यवसायी सङ्घको महासचिव हुनुहुन्छ, त्यसै गरेर नेपाल भारत अवध मैत्री समाज रूपन्देहीका तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर पार्टीको कुरा गर्दा राप्रपाको रूपन्देही जिल्ला उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर सङ्घ संस्थाको कुरा गर्दा लायन्स क्लबमा आबद्ध हुनुहुन्छ।
हजुर,
यति धेरै संस्थामा हुनुहुन्छ। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमण बढ्दै गइरहेको छ। अहिले पछिल्लो समयमा 3 महिना पुग्न थाल्यो। अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
अब समग्रमा अब पार्टीगत एक्टिभिटी पनि अहिले चलेको अवस्था छ। त्यसै गरी पार्टीगत एक्टिभिटी चलेको अवस्था छ। अब पार्टीले पनि निरन्तर कार्यक्रम गरिरहेको अवस्था, त्यसमा पनि व्यस्ततै छ। भनौँ व्यवसायीको हिसाबले पनि, एउटा समितिको हिसाबले पनि अहिले इन्डियन लेबर जुन मुभमेन्टहरू हाम्रो सिजन क्लोजिङको स्थिति, त्यसमा पनि धेरै दायित्वहरू निर्वाह गर्नुपर्ने स्थिति। अब भारतबाट आएको अधिकांश मजदुरहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने, उनीहरूको राष्ट्र सकुशल पठाइदिनु पर्ने, त्यसमा पनि व्यस्तता रह्यो। अब कोरोना भाइरसको सङ्क्रमणको हिसाबले अब लकडाउनको एउटा अवस्था रहेको, त्यसमा उद्योग व्यापार आफैमा एउटा समस्याग्रस्त भएको स्थिति, यस विषयमा पनि जे जस्ता कार्यक्रमहरू छ त्यसलाई हामीले चाहिँ एटेन्ड चाहिँ गरिराखेको अवस्था छ।
भनेपछि तपाईँले यो इँटा उद्योगमा चाहिँ काम गर्ने अधिकांश मजदुरहरू भारतबाट आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो हामीले।
रूपन्देहीको हकमा म रूपन्देहीको महासचिव, त्यस नाताले चाहिँ रूपन्देहीको हकमा इँटा व्यवसायी सङ्घमा चाहिँ आबद्ध लगभग 50 देखि 60% चाहिँ भारतबाटै आउने मजदुरहरू हुने गर्छन् र बाँकीको हकमा चाहिँ नेपालमा विभिन्न जिल्लाहरूबाट हुने गर्छन्।
तर चाहिँ अहिले पछिल्लो समय जुन यहाँबाट अहिले त छैनन्, एक हप्ता अगाडिसम्म तपाईँ लगभग बेलैया नाकाबाट भारततर्फ जाने बाहिर नेपालबाट बाहिरिने सङ्ख्याहरू अत्यधिक थिए। लगभग प्रायः जसो चाहिँ सबै इँटा उद्योगमा काम गर्ने मजदुरहरू नै थिए।
हजुर, यो एउटा टेक्निकल पाटो कस्तो भन्दाखेरि लकडाउनमा भएको मतलब एरियाको सिलिङ भारतले जुन गर्यो दुईटै तर्फबाट भयो, मान्छेको आवत जावत निषेध गरिएको अवस्था कन्ट्रोलिङको फ्याक्टरको लागि दुईटै राष्ट्रमा। त्यसमा पनि भारतले चाहिँ चारवटा नाकाबाट चाहिँ नेपालीलाई भित्रिन नदिने र आफ्नो मजदुरहरूलाई चाहिँ लाने भन्ने हिसाबले हो। जसमध्ये यो सिद्धार्थनगर नगरपालिकाको बेलैया नाका, त्यसबाट चाहिँ भारतको उत्तर प्रदेश, महाराष्ट्र, दिल्ली लगायतका स्टेटहरूको मान्छेको आवत जावत रहेको स्थिति, अब मतलब उताबाट आउने र यताबाट जाने। त्यसै गरी रक्सौल नाकाबाट चाहिँ बिहारका मजदुरहरू जाने। त्यस नाताले चाहिँ अब रूपन्देहीको हकमा कुरो गर्दाखेरि हाम्रो इँटा व्यवसायी सङ्घले सिडिओ साहबको अगुवाईमा चाहिँ एउटा लिस्ट तयार उहाँलाई हस्तान्तरण गर्यो। माग अनुसार प्रशासनलाई जानकारी दिएर लगभग 7,650 जना मजदुर, भारतीय मजदुरहरू चाहिँ रूपन्देही जिल्लाबाट चाहिँ जाने एउटा लिस्ट थियो। त्यो लिस्ट गयो, त्यस अनुरूप चाहिँ दुईटै प्रशासनिक निकायहरूसँग समन्वय गरेर चाहिँ हामीले यो भैरवा नाकाबाट पठायौँ। अर्को एउटा ठुलो कुरो, धेरै 15 दिन 20 दिनसम्म पनि यो नाका व्यस्त रह्यो भन्ने कुरो आयो इँटा उद्योगहरूका मजदुरहरू। तर मैले यहाँ दर्शकमाझ के जानकारी गराउन चाहन्छु भन्दाखेरि रूपन्देहीको हकमा चाहिँ हाम्रो रूपन्देही जिल्लाको मजदुरहरू को सङ्ख्या जुन छ त्यो एक हप्तामा भनौँ न पहिलो सातादेखि दोस्रो साता र केही हदसम्म तेस्रो सातामा छोएको अवस्थामा गएको र बाँकीको हकमा देशभरि मोरङ, बाँके, मोरङ, सप्तरी, सर्लाही, तपाईँको बारा पर्सा जुन उत्तर प्रदेश, महाराष्ट्रका, दिल्लीका, झारखण्डका व्यक्तिहरू थिएन, यी पनि यो नाकाबाट आएर ठुलो मात्रामा मजदुरहरूको भिड लागेको, घोडा खच्चडसहित आएको, यी सबै समस्या पनि एक ठाउँमा थियो।
हो,
यस्ताको यी व्यक्तिहरूको व्यवस्थापनको लागि, किनभने without any pre knowledge, pre information चाहिँ आइरहेको अवस्थामा भिड चाहिँ लागेको हो। र म आज एउटा मौका छ मलाई पनि ती विषयमा चाहिँ ती व्यक्तिहरूलाई, ती मजदुरहरूलाई लगायत अन्य उद्योगहरूका पनि पूर्वबाट र मध्य नेपालबाट आएका मजदुरहरूलाई चाहिँ समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू, यहाँका प्रदेशका नेतृत्व गर्ने हाम्रा विधायकज्यू पनि लगायत नगरपालिका सम्पूर्णले आफ्नो स्थान आफ्नो आफ्नो ठाउँबाट चाहिँ उनीहरूको लागि जे जस्तो व्यवस्था मिलाउनु पर्ने मिलाएन। यसको लागि चाहिँ हामी हाम्रो सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि उहाँ लगभग जेठको तेस्रो सातामा जेठको महान्तसम्म चाहिँ जाने क्रम जारी रहेको थियो र त्यो अवधि त्योभन्दा अगाडिसम्म सबै मजदुरहरू उद्योगमा बसेर यो उद्योगमा इँटा बनाउने काम गर्नुभएको थियो कि कामविहीनको अवस्था त्यति बेला के थियो? कामको उद्योगमा त्यति बेलासम्म कहिलेसम्म इँटा लास्ट लट तयार भयो, के थियो?
पानी परिरहेको अवस्था, पानीले नोक्सान गरिरहेको अवस्था डिस्टर्ब गरेको थियो। तर मैले नेपालमै नभनौँ, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायतका मुलुकहरूमा पनि इँटा उद्योग जस्तो किसानको खेतीको काम कहिले पनि रोकेन। त्यही अनुसारै खेती जस्तै हो इँटा उद्योग पनि एउटा मौसमी 3 महिना 4 महिनाको फेभरेबल मौसममा काम गर्ने। त्यो नाताले चाहिँ इँटा उद्योगको हामीले आन्तरिक एउटा व्यवस्थापन मिलाएर इभन प्रशासनले पनि हामीलाई केही मापदण्डहरू दिएको अवस्था र त्यसलाई हामीले फलो गरेर तीलाई उद्योगकै एरियामा एउटा निश्चित ठाउँमा गाइडिङ गरेर हामीले प्रोडक्सन चाहिँ गरियो। प्रोडक्सनको हकमा धेरै प्रोडक्सन चाहिँ हुन पाएन, पानी परेको अवस्था थियो, धेरै पानीले डिस्टर्ब गर्यो। तैपनि हामी जेठ मसानसम्म केही हदसम्म प्रोडक्सन 50% देखि 55% प्रोडक्सन गरियो। तर यो वर्ष 45% प्रोडक्सन चाहिँ पानीले डिस्टर्बै गरेको अवस्था हो।
भन्नाले पकाउनको लागि तयार गरेको काँचो इँटाहरू चाहिँ पानीले नष्ट गर्यो भन्नुभयो फागुनसम्ममा, फागुन महिना।
हजुर,
त्यसपछि त यतापट्टि वर्षा भएको खासै सुनिएन होइन। भनेपछि योपालि उत्पादन इँटा उत्पादन चाहिँ कम छ, गत वर्षभन्दा 50% कम हो।
एकदम कम छ, भनौँ न 40 देखि 45% कम हो।
खपत पनि त भयो, 3 महिना अब विकास निर्माण केही पनि भएन, खपत त त्यहाँ पनि रोकिने अब त।
जे जति छ प्रोडक्सन एक हिसाबले कमी नै भयो। लकडाउनको समयमा भनौँ न 10 दिन अगाडि, लकडाउनभन्दा 10 दिन अगाडिसम्म मात्र बजारमा नयाँ प्रोडक्सन आएको अवस्था र त्यो लकडाउन भएपछि 10 दिनमा जे कभरअप भयो र कहीँ कहीँ बिचमा अलिअलि राष्ट्रिय गौरवको आयोजनामा गएदेखि त्यति नै हो। बाँकीको हकमा चाहिँ जे जति हाम्रो प्रोडक्सन छ त्यो हामीसँग सुरक्षित छ।
भनेपछि योपालि उत्पादन कम भयो भनेपछि मूल्य बढ्ने हो कि के छ यो? अनि
मूल्य र उत्पादन
जब एउटा कुरा के आउँछ भन्दाखेरि उपभोक्ताले बारम्बार उपभोक्ता गुनासो, जब जब पानी पर्छ इँटा गल्यो भनेर बजारमा प्रचारमा लिएर आइन्छ, यो चाहिँ त्यसपछि इँटाको मूल्य बढ्छ भन्नुहुन्छ, वास्तविकता के हो यो फेरि?
यो भनौँ न मैले कृषिको उत्पादनसँगै जोड्न चाहे। कृषिको उत्पादन जब बजारमा धेरै हुन्छ भने त्यसमा चाहिँ यो तपाईँको रेट कम हुने गर्छ र निश्चय पनि कहीँ तपाईँको नेचुरल क्यालामिटिजले चाहिँ अप्ठ्यारो पारेको खण्डमा त्यो स्कार्सिटी हुन जान्छ। एउटा पार्ट हो त्यो, एउटा पार्ट हो त्यो। त्यसैलाई हामीले हाम्रो इँटा उद्योगमा गर्दाखेरि पानी पर्छ, पानी पर्छ, पानी पटक पटक पर्छ, पानी पटक पटक पर्छ, त्यसले चाहिँ प्रोडक्सनलाई कमी मात्रा ल्याउने हो। इँटाको मूल्य वृद्धिको कुरा आउँछ भने जबसम्म एक वर्षमा एकचोटि मूल्य वृद्धि हुन्छ, एउटा लास्ट इयर पनि एउटा रेट दिएको थियो, मूल्य वृद्धि भयो, त्यसपछि त्यो सकियो र नयाँ प्रोडक्सन आउँदाखेरि नयाँ तपाईँको मजदुरको रेट वृद्धि भएर आएको हुन्छ, नयाँ मतलब हाम्रो स्टाफको कस्टिङहरू बढेर आएको हुन्छ। जे जति वर्षकोमा वृद्धि हुन्छ त्यो नयाँ प्रोडक्सनमा चाहिँ हामीले एकचोटि चाहिँ गर्ने गर्छौँ, दोहोरो चाहिँ हुँदैन, सकभर एकैचोटि हुन्छ। र निश्चय पनि अब एउटा सामान्य हिसाबले भनौँ न, एउटा प्र्याक्टिकल नलेज कि 1 इयर यो कमिङ इयरभन्दा अर्को इयरमा चाहिँ बढ्ने नै हुन्छ।
ए तपाईँले यसो भन्दा चाहिँ एकजना हाम्रो दर्शक हुनुहुन्छ रामप्रसाद बराल, उहाँले भन्नुभएको छ आगामी दिनमा इँटाको मूल्य अझ बढ्ने सम्भावना छ कि छैन? इँटा व्यवसायमा संलग्न धेरै भारतीय मजदुरहरू पलायन हुनुले अबको कार्यदिशा कस्तो हुन्छ र स्वदेशका मजदुरले काम पाउने सम्भावना रहन्छ कि रहँदैन? अहिले विदेशमा भएका धेरै नेपालीहरू पनि आइरहेछन्, उनीहरूले चाहिँ काम गर्ने सम्भावना छ कि छैन भनेर भन्नुभएको छ उहाँले।
सान्दर्भिक प्रश्न, एकदम राम्रो प्रश्न। मैले यहाँलाई जानकारी दिन्छु के भन्दाखेरि अहिलेको यो नयाँ प्रोडक्सन हामीले भनियो, यो प्रोडक्सनको एउटा रेट कोटेड छ। यो जबसम्म इँटा रहिरहेको अवस्था छ त्यो बेलासम्म यो इँटाको रेट रहन्छ। अब कुनै अप्रत्याशित रूपमा कुनै अब भनौँ वृद्धिको कुरो आयो, अब 50 रुपियाँ लिटरै डिजल बढिदियो गरे, अब केही यस्तो स्थिति आयो खण्डमा जुनले चाहिँ प्रोडक्सनलाई चाहिँ डेलिभरी हिसाबमा कुनै आउँछ भने स्लाइड चेन्जेस आउन सक्ने सम्भावना हुन्छ। यो इन्टरनेसनल रुल्स हो एउटा, तर अहिले त्यो यो अवस्थामा चाहिँ बढ्ने हुन्न। र हामीले एउटा अप्टिमम एउटा लेभल तोकेका छौँ कि यतिभन्दा बढी चाहिँ लिन पाइँदैन, यतिभन्दा त कम त जति पनि जसको आपसी समझदारीमा लिन पाउने एउटा आधार रह्यो है। अनि अर्को कुरो एकदम मापदण्ड त हरेक कुराको तय नै गर्नुपर्छ, बजारमा पनि छ, हामीले पनि दिएका छौँ।
मापदण्ड तय गर्नुभएको छ।
सङ्घ भएपछि यति चाहिँ हाम्रो दायित्व बन्छ। अब रहेको कुरो अर्को प्रश्नको उत्तर दिन चाहे मैले भारतीय मजदुरको।
भारतीय मजदुरहरू पलायन भन्नाले सबै काम छोडेर गए अब होइन, त्यसपछि अब यसको अवस्था भविष्यमा चाहिँ उद्योग के हुन्छ भन्ने कुरा आयो यहाँ।
हजुर, अब भारतीय मजदुरले यो वर्षको प्रोडक्सन,
अब पछि उनीहरू फिर्ता आउने हो कि होइन भन्ने कुरा रह्यो नि। अब मङ्सिर पुसमा पुनः सुरुवात हुन्छ, कोरोनाको यस्तै अवस्था रह्यो भने भारतले नागरिकलाई नेपालमा नपठाउने अथवा नेपालबाट उता आएकाहरूलाई छिर्न दिने अवस्था पनि रहन्न नि।
हजुर, अहिले कोरोनाको अहिले तत्कालैको अवस्थामा दुईटै देशमा या साउथ एसियामा कोरोनाको प्रभाव चाहिँ अहिले बल्ल स्टार्टिङ फेजमा या त एकदम तगडा तीव्र गतिमा बढिरहेको अवस्थामा अहिले आउने वर्ष प्रिडिक्सन गर्न गाह्रो छ। बजार खुलेको छ तर सेल्स छैन भनेको मतलब अहिले त हामी प्रोडक्सन सकाइएछ है, हामीसँग पनि स्टक छ। अब मजदुरहरूलाई त्यो स्थितिमा कोरोना इन्फेक्सनसँग टाढा बसेर र उनीहरूलाई आफ्नो सुरक्षित स्वास्थ्यको सुरक्षाको स्थितिले त्यो सबै ठिक भएको खण्डमा हाम्रो कुरो हुन्छ। हामीले पनि स्वदेशमा रोजगार हामी खुल्ला भन्छौँ कि हाम्रो कामलाई जसले पनि हाम्रो सिस्टममा काम गरिदियो खण्डमा चाहिँ हामीले चाहिँ सकभर हामी पनि भारत जान चाहँदैनौँ, हामीलाई नेपालमै एभाइलेबल छ भने ग्राह्यता चाहिँ हामीले नेपाली मजदुरलाई नै दिने हाम्रो पनि दायित्व, हाम्रो कर्तव्य र हामी तयार छौँ।
प्राथमिकता नेपाली मजदुर पर्छन् अब यदि इच्छुक भयो भने।
उहाँहरू आउनु पर्यो र हाम्रो हार्ड लेबरको काम हो, हाम्रो काम गर्नु पर्यो। हामीले एउटा त्यो इँटामा काम गर्ने तरिका अन्यभन्दा अलिक फरक छ र विशेष मेहनतै गर्नुपर्छ र मेहनत अनुसारको हामीले चाहिँ दिने नै गर्छौँ। किनभने उत्तराखण्डमा अहिले पनि नेपाली मजदुरै काम गरेको अवस्था, तराई क्षेत्रमा नगरेको अवस्था हामीले प्रोभिन्स गभर्मेन्टसँग पनि एउटा गरेका छौँ।
यो नेपालीहरूले भारतमा गएर काम गर्ने यही इँटा यस्तो उद्योगहरूमा होइन, तर यहाँ नगर्ने के यो मजदुरीको यो पैसा छ नि पे स्केल, यस कारणले हो कि?
अब इँटा उद्योगको हकमा र अन्य उद्योगहरूमा फरक हुन्छ। भारतमा इँटा उद्योगको जो हार्डवर्किङ काम र हार्डवर्किङ काम चाहिँ अब यहाँको, अब मैले के भन्नुपर्दा यहाँको चोइसमा नपरेको अवस्था हो कि यो काम अलिकति बढी मेहनतिलो काम जस्तो लाग्यो कि हाम्रो एक्सपिरियन्समा केही पनि बहुत लिमिट मान्छेले काम गरेका छन् नेपालमा। दाङ साइडमा छन् बढी। अब दाङमा पनि दाङको मान्छेहरू केही नेपालमा रहने र बाँकी सबै भारततिरै जाने। अब यो त उनीहरूको स्वतन्त्रताको कुरो हो, उहाँहरूलाई कुन चिजमा रुचि छ। भारतीय मजदुरलाई इँटा उद्योगमा रुचि छ उहाँहरू आउनुहुन्छ। हाम्रो नेपालीलाई चाहिँ इँटामा रुचि नभएर अन्य उसमा रुचि भएको खण्डमा पनि उनीहरू पलायन भएको अवस्था हो। अहिले स्थिति चेन्ज आएको छ। यो वर्ष चाहिँ हामीले पनि हेर्ने एउटा अनुभव गर्ने वातावरण चाहिँ बन्ला जस्तो लाग्छ मलाई।
भनेपछि अब यो वर्ष चाहिँ नि तपाईँको इँटा उत्पादन एउटा कोरोना भाइरस सङ्क्रमण जोखिम, त्यसपछि वर्षाले इँटा गलाइदिएको कारणले गर्दा उत्पादन गत वर्षभन्दा कम भयो, 50%कोमा उत्पादन छ भन्नुभयो होइन। तर यता चाहिँ विकास निर्माणको काम चाहिँ कोरोना भाइरसले गर्दा नभएको हुनाले पनि यो वर्ष त्यति इँटाले चाहिँ बजारमा चाहिँ समस्या पार्दैन।
इँटा भन्दा नि निर्माण सामग्री कुनै पनि वस्तुलाई समग्र हो। एउटा निर्माण सामग्रीमा इँटा चाहियो भने सिमेन्ट पनि चाहिन्छ, बालुवा गिट्टी पनि चाहिन्छ। अब अहिलेको अवस्थामा यो तपाईँको जेठ मसान्तसम्ममा हामीले माटो चाहिँ खसालिसक्नुपर्ने हो। हामीले प्रशासनलाई बृहत गुहार पनि गरियो, माटो पनि खस्न पाएन। अब अर्को चैतमा माटो खस्छ। जे जति छ उद्योगहरूसँग बाइदवे त्यस्तो केसेस बने पनि फेभरेबल स्थिति आउँदा पनि माटो हुनु पर्यो पर्याप्त मात्रामा।
भनेपछि यो पालि पुस महिनामा तपाईँको इँटा पोल्ने पहिलो चरण त पुस महिनामा सुरुवात हुन्छ नि, पुस महिनामा योपालि इँटाको पोल्न सम्भावना छैन, कम छ।
सम्भावना कम छ, अलिकति धेरै नै सम्भावना कम छ।
अब एकैछिन तपाईँको पार्टीको कुरा गरौँ, तपाईँ पार्टीको जिल्ला उपाध्यक्ष हुनुहुन्छ। पार्टीले एकीकरण भइसकेपछि यो पार्टीको जुन यो पोर्टफोलियो पदहरू हुन्छ नि, यसको लागि जिल्लामा के कस्तो भइसकेको छ नि?
हाम्रो जिल्लामा मर्जिङ स्थितिमा पनि हाम्रो एउटा अब के अरे एउटा सहमतिको थियो, जुन जिल्लामा चाहिँ निर्वाचन भइसकेको अवस्थामा त्यसैलाई मान्ने र बाँकीको हकमा अन्यलाई मिलाएर चाहिँ लाने। हाम्रो जिल्लामा निर्वाचन अलरेडी निर्वाचित बडी थियो, त्यसमा हामीले केही हकमा चेन्ज गरेर यो टिम लाने र जुन ठाउँमा छैन त्यस ठाउँमा चाहिँ संयोजक एन्ड टिम भनेर एउटा गरेको छ, माथिको एउटा उपल्लो सहमति हो।
यो अहिलेको जुन समिति छ नि, चाहिँ यो मर्ज भइसकेको समिति हो कि यो पुरानै समिति हो? यो
अब लगभग मर्ज भएकै समिति हो यो।
जिल्लाको सबै स्थानीय तहमा यो अनुसार भइसकेको छ।
स्थानीय तहमा होइन, अहिले जिल्ला कमिटीको कुरो मात्रै हो। स्थानीय तहमा चाहिँ अब जिल्ला स्थानीय तहको एक एक व्यक्तिलाई चाहिँ जिम्मेवारी दिएछ र हाम्रै यो जेठ महिनामा अधिवेशन हुनुपर्ने थियो। अब हामी ठिक्क सङ्गठन विस्तार, मर्जपछि सङ्गठन विस्तारको एउटा प्रक्रियामा जाने बेलैमा कोरोनाको यो अलिकति समस्या आयो र त्यसले देशमा अब 3 महिना यसै बितिसकेको अवस्था, एकदम महत्त्वपूर्ण टाइममा चाहिँ हामीले समय गुमाएको अवस्था हो।
तपाईँ चाहिँ नि नेपाल भारत अवध मैत्री समाज भन्ने एउटा संस्था छ, यो संस्थाको तपाईँ रूपन्देही जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। यो संस्थाले अहिले के काम गरिरहेछ अहिले?
हामीले यो संस्था भनेको अब तपाईँको फ्रेन्डसिप सोसाइटी भन्नेको मतलब दुइटै देशको मैत्रीपूर्ण संस्था हो र यसमा आएका केही समस्या अब भनौँ अब कुनै समस्या आउँछ, व्यापारिक समस्या आउला या भनौँ न कुनै व्यक्तिलाई समस्या, व्यक्तिगत समस्या पनि आउला।
मैत्रीपूर्ण संस्था।
अब दुइटै स्टेटले अलिकति स्टेटबाट कसैलाई समस्या परेको उहाँहरूको सुनिदिने एउटा कुरो र ठाउँमा हामीले चाहिँ राखिदिने एउटा टेबल टकिङ इन्भाइरोमेन्ट बनाउने होइन।
किनभने यो सोसाइटीको फर्मेसनै हाम्रो कल्चरल भनौँ न, हाम्रो सोसियल, कल्चरल, पोलिटिकल सबै टाइपको अनि बिजनेसको रिलेसन जुन छ नेपाल भारतको, ती विषयमा चाहिँ हामी सबै कुरामा केन्द्रित रहेर एउटा टेबल टकिङ कार्यक्रम मात्रै गर्ने हो। त्योभन्दा बढी अरू हाम्रो रोल भनेको अरू केही पनि हुन सक्दैन। र हामीले दुइटै नागरिक यतादेखि भारतमा जाँदा नेपालीलाई र नेपालीलाई भारतीयलाई चाहिँ नेपालमा कुनै आएको समस्या जुन हामीसँग जानकारी छ र एउटा दुइटै देशको अन्डरस्ट्यान्डिङ छ, ती बिचमा कहीँ मिसगाइडेड भएको स्थितिमा या कहीँ अप्ठ्यारो परेको स्थितिमा यी बिचमा चाहिँ हामीले राखिदिने सम्बन्धित ठाउँमा त्यो चाहिँ गर्ने गरेका छौँ। त्यही नै हो।
तर यो काम गर्नलाई चाहिँ अरू संस्थाहरू पनि धेरै खुलेका छन् नि, किन होला यो? जस्तै नेपाल भारत अवध मैत्री समाज भन्नु, नेपाल भारत मैत्री सङ्घ छ, नेपाल भारत मैत्री समाज छ, धेरै खुलेका छन् कि नेपाल भारतको यो मैत्रीपूर्ण सम्बन्धको भन्दै खालि चाहिँ नि दूतावासमा जाने यो एप्लिकेसन हाल्ने, त्यसपछि एम्बुलेन्स लिएर आउने, आर्थिक सहयोग लिएर आउने, खालि त्यसको उद्देश्यले मात्र खोलिएका हुन् र यो खालि आर्थिक उपार्जनको लागि मात्रै धेरै खुलिरहेका छन् कि संस्थाहरू।
खुलिराखेका छन् भन्दा नेपाल इन्डियाको नाममा चाहिँ संयुक्त रूपमा दर्ता गर्न चाहिँ खुलेको धेरै छैनन्। यहाँलाई जानकारी दिउँ, नेपाल यो अहिलेको डिस्ट्रिक्टको उसमा चाहिँ हाम्रो नेपाल भारत मैत्री सङ्घ पुरानो संस्था, नेपाल भारत मैत्री समाज र नेपाल भारत अवध मैत्री समाज।
पुरानो संस्था हो।
नेपाल भारत मैत्री सङ्घ धेरै पुरानो, 15-20 वर्षै अगाडिको हो र त्यसलाई फलोइङ गरेर हाम्रो संस्था चाहिँ 2071 सालमा दर्ता भएको हो। यसको मैले भनिहालेँ नि, यसको यो किन खुल्यो, कहाँ खुल्यो भन्दाखेरि यो वर्किङको हिसाबले हो। आखिर तिनटै छ यहाँहरूको मूल्याङ्कनको कुरो आउँछ। तिनवटा संस्था हो, कसको एक्टिभेसन कतिको छ र कसले कस्तो पार्टिसिपेसन गर्नुभएको छ त्यसमाथि हो। यो एम्बुलेन्स ल्याउने आर्थिक पाटो त हामीलाई थाहै छैन केही पनि होइन, किनभने यो संस्था भनिहालेँ, यसको उद्देश्य भनिहालेँ कि हामीले सोसियो इकोनोमिक हिसाबले चाहिँ एउटा टेबल टकिङ इन्भाइरोमेन्ट मिलाउने बाहेकको अरू केही पनि छैन। अब बाँकीकोमा भारत सरकारले अब विभिन्न ठाउँहरूमा सहयोग गर्ने हुन्छ भने हामीसँग पनि आउँछ, कुनै पनि संस्थासँग आयो भने आवेदन आउँछ भने हामीले पहल गरिदिने कि यो संस्थालाई चाहिँ यो कुरो चाहिँ अत्यावश्यक छ र उहाँहरूको वर्किङ, उहाँहरूले गर्ने क्षेत्रमा उहाँहरूले इमान्दारीपूर्वक यो गर्नुहुन्छ भने हामीले एउटा सिफारिस गरिदिने हो र सिफारिस गरेपछि त्यो संस्थाले चाहिँ दूतावाससँग सम्पर्क गर्ने र काम गर्ने गरिआएको हो। त्योभन्दा बढी अरू मैले मेरो जानकारीमा चाहिँ छैन।
पछिल्लो समयमा देशमा चाहिँ नि धेरै चर्चा भयो एमसिसी, लिपुलेख, यो हाम्रो सिमानाका, नेपाल भारतको सिमानाका जुन चाहिँ नि तपाईँको नक्सामा छुटेको थियो, हाम्रो भूभाग छुटेको थियो त्यो कुरा त्यसपछि आएर अनि अहिले पछिल्लो समयमा आएको एउटा चर्चित विषय छ नागरिकता विधेयक। यो तिनटै विषयलाई चाहिँ नि यहाँको पार्टीले चाहिँ नि कसरी हेरिरहेको छ?
मैले एमसिसीको पक्ष मैले कुरो गर्नुपर्दा म पक्षै भन्छु। मेरो पार्टीको सबसे पहिलो एमसिसी को कुरो प्रस्तावना आउँदाखेरि हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले यस विषयमा पहिल्यै यो देशको हितमा छ भनेर चाहिँ यसलाई समर्थन जताइआएको हो र मलाई लाग्छ देशका सबै ठुला लिडर्सहरूले यसको पक्षमा कुरो गरेका छन्। हुन्छ, कुनै पनि कुरो गर्दै जाँदा केही अपवादका विषयहरू हुन्छन्, केही विरोधका कुराहरू हुन्छन्, ती आफ्नो ठाउँमा छन्, तर मूलत जस्तो एमसिसीलाई चाहिँ परिभाषित गरियो त्यो चाहिँ होइन। सेना आउने अनि त्यसपछि यो चाहिँ के अरे देशको हितमा छैन यो भन्नु भने एमसिसी नितान्त रूपमा एउटा चाहिँ एनजिओ हो अमेरिकाको र 49वटा देशमा यसले काम गरिसकेको, त्यसको रिजल्ट पनि हेरिसकेका छौँ र हाम्रो 50th देश हो, 50औँ देश हो जसमा चाहिँ यसले पूर्वाधारको विषयमा काम गर्ने 50 अरबको प्रोजेक्ट हो, 5 इयर्सको कम्प्लिसन हो। एउटा समय अब मा यो चाहिँ राम्रो विषय हो र हाम्रो पार्टीले यसप्रति पोजिटिभ धारणा राखेको छ। म अर्को प्रसङ्गमा आउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिपुलेखको विषयमा। मलाई लाग्दैन कि पछिल्लो समयमा लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा संशोधन प्रस्ताव आयो। प्रत्येक नेपाली, प्रत्येक सांसदज्यू, प्रत्येक नेताज्यू, ती कोही यस्ता व्यक्ति थिएनन् जसले चाहिँ यो लिपुलेख र यो को विषयमा एगेन्स्ट बोलेको होस्। हाम्रो पार्टीले पनि पछि राष्ट्रिय सहमति देखियो र प्रत्येक नेपालीको मनलाई छुने सबै दलले गरेन, किनभने यो नेपालको भूभाग थियो, छ र रहिरहनेछ।
राष्ट्रिय सहमति देखियो त्यहाँ। पहिलो विषय होला जुन विषयलाई चाहिँ नि सम्बोधन गरेर संसदभित्र भएका सबै दलहरूले एक मतले चाहिँ राष्ट्रिय सहमति जाहेर गरे।
तपाईँले पनि बत्ती बाल्नु भएको थियो, दीप प्रज्वलन गर्नुभएको थियो नि, हो गर्नुभएको थियो।
सबैले हामी पनि गऱ्यौँ। हाम्रो मनको खुसी चाहिँ हामीले प्रकट कसरी गर्यौँ भन्दाखेरि दीप प्रज्वलन गरेर प्रत्येक नेपालीले गरेको अवस्था थियो। र यसमा लिम्पियाधुराको विषयमा, लिपुलेखको कालापानीको विषयमा यो यसमा निर्विवाद रूपमा भन्छौँ, यो नेपालको थियो, छ र रहिरहनेछ। र एक पक्ष अहिलेको सुरुवाती कदम चाहिँ नेपाल सरकारले, ओली सरकारले चाहिँ एउटा पहल गर्यो, त्यसलाई स्वागत गर्नुपर्छ। र अर्को कुरो अब यसपछिको सबसे अर्को ठुलो महत्त्वपूर्ण कुरो, यो त नेपालको नक्सा चाहिँ हाम्रो संविधान, हाम्रो नेपालको भूभाग चाहिँ देखियो नक्सामा भन्ने हाम्रो एउटा छ। अब यसलाई चाहिँ कूटनीतिक पहल, यहाँ रोडबाट र माइकबाट नबोलिकन यसलाई कूटनीतिक पहलमा उच्च स्तरीय हिसाबले चाहिँ भारत सरकारसँग एउटा राम्रो सुमधुर सम्बन्ध राखेर यस विषयमा आफ्नो सुगौली सन्धिका विषयहरू छन्, यी सबैमा अगाडि बढाएर चाहिँ यसलाई चाहिँ अब प्रयोगमा पनि ल्याउन चाहिँ अब यो ठुलो चुनौती छ र यो सरकारको लागि चुनौती हो। र आम नेपाली जनताले, सबै दलले पनि यो पर्खिरहेको अवस्था हो। त्यही भएर चाहिँ यसलाई पनि हामीले भविष्यमा राम्रो खबर सुन्न पाऊँ भन्ने चाहन्छौँ।
अब यसमा जोडौँ, अब जुन लिपुलेख अनि त्यसै लिम्पियाधुरा र कालापानीमा जुन नेपाली मन जोडिया थियो, एक मत देखिएको थियो नि, तर अहिले ठ्याक्क नागरिक विधेयक आउने बित्तिकै यो विधेयक आयो नि, विधेयक ल्यायो, विधेयकको चर्चा आयो, त्यो समितिबाट बहुमतले पास पनि भयो होइन। यसमा चाहिँ नि फेरि विभाजन भयो नि, सहमति, देशको सहमति, देशको मनहरू, नागरिकहरू फेरि विभाजन देखियो कि देखिया छ नि। तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ, पत्र पत्रिका मिडियामा आइरहेछ, एक पक्षले दिनुपर्छ, एक पक्षले गर्नु हुँदैन।
हजुर हजुर
यहाँ पार्टीहरूमा पनि विभाजन आइसकेको छ।
हजुर
यसलाई पार्टीमा पनि कसरी भन्दाखेरि जस्तै नेकपाको सचिवालयले पास गर्यो, नेकपाभित्रकै सांसदहरूले सदस्यहरूले चाहिँ नि यसमा विरोध गरिरहेछन्, मधेस केन्द्रित नेताहरूले विरोध गरिरहनु भएको छ।
हजुर।
यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यो नागरिकता प्रकरण यो कहाँबाट अल्झियो भन्दाखेरि अहिले म अलि यो सरकारको पपुलारिटी एउटा शब्द थियो जुन कि नक्साको सीमाङ्कनको कुरो थियो र त्यस विषयमा चाहिँ राष्ट्रिय सहमति जुट्यो। अब यो सरकार फेरि अहिले एकल राष्ट्रवादीको रूपमा आफूलाई पहिचान गराउन खोजेको छ। कस्तो भन्दाखेरि एक शब्द जहाँ चाहियो थियो त्यहाँ सम्पूर्ण दललाई डाकेर जुन एउटा राष्ट्रिय सहमतिको अनुसार लिम्पियाधुराको विषयमा चाहिँ, कालापानीको विषयमा भारत सरकारसँग एउटा नक्साको विषयमा चाहिँ हाम्रो नेपालमा सहमति बनाएर सदनबाट जारी गर्यो। अर्को यो विषय आयो नागरिकता, बहुत संवेदनशील विषय। नागरिकता आज होइन, नागरिकताको विषयमा 2046 साल, 2063 64 साल, 2070 साल, 2072 साल यो उठिरहेको मुद्दा हो। यो नागरिकता विशेष त अब भनौँ न यो सरकारले कोरोना भाइरसलाई को यो आफ्नो फेलियर र अहिलेको यो जति भ्रष्टाचारको कुराहरू चाहिँ यसलाई लुकाउन ढाकछोप गरेर चाहिँ यो विषयमा अलिकति यो नागरिकताको लागि ल्याएर एउटा एकल राष्ट्रवादी पार्टीको रूपमा आफूलाई पहिचान गर्न चाहिएको थियो। चाहिएको के थियो भन्दाखेरि राष्ट्रिय सहमतिको एउटा बिन्दु, त्यसमा सबै सर्वदलीयलाई ढाकेर अनि यस विषयमा चाहिँ हामी ल्याउँ, कहाँ छ के छ, हामीले प्रस्तावना गर्न खोजेको के हो। अहिले उहाँहरूले चाहिँ यो विषयमा चाहिँ आफूलाई एकल राष्ट्रवादी, मेरो पार्टी मात्र राष्ट्रवादी हो, बाँकी चाहिँ चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे कुनै पनि दल होस्, यस विषयमा चाहिँ उहाँहरूले छलफल गर्नुभएको छैन। उहाँको सचिवालय बैठकले निर्णय गरेको छ। अब यसमा मैले एउटा उखान, यो मधेसमा रहने प्रत्येक व्यक्तिहरूले यस विषयमा चाहिँ गहिरो आपत्ति जनाउनु भएको छ। किन जनाउनु भएको छ भन्दाखेरि म पार्टीभन्दा उठेर अहिले एउटा सामान्य मधेसी व्यक्ति भएर कुरो गर्छु। म नेपाली हो, तर नेपालको सिमानाभित्र पनि भएको एउटा मधेसी मूलको मान्छे हो। मेरो कल्चर, मेरो ट्रेडिसन फरक छ। मलाई पार्टीले भन्यो कि तैँले कल्चर छोड भनेर म कल्चर चाहिँ छोड्न सक्दैन। पार्टीको ठाउँ अर्कै होला, पार्टी भनेको पोलिटिक्स गर्ने, सोसियल वर्क गर्ने, तर कल्चर भनेको यो प्रत्येक व्यक्तिसँग रिलेटेड कुरो हो। यो हाम्रो एउटा सङ्कल्प, हामी हिन्दू नागरिक हो, हामीले एउटा पाठ कहीँ गरौँ, एउटा सङ्कल्प गर्छौँ कि हामीले सुरुवातमा होइन, जम्बुद्वीपे भारत खण्डे आर्यवर्ते उत्तर देशान्तर नेपाल देशे भन्छौँ के हो त्यो भनेको, त्यो के हो भनेको? कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, कमरेड प्रचण्डले तपाईँले उहाँको राजनीतिको लागि, उहाँको सोचको लागि उहाँले धर्म त्याग्नुभयो, उहाँले चाहिँ क्रिया बस्नु भएन, ठिक छ उहाँले गर्नुभयो होइन, उहाँले एउटा राजनीतिक विश्वास, उहाँलाई धर्म चाहिएन, हामीलाई धर्म चाहिन्छ। कम्युनिस्ट साथीहरूले धर्म चाहिन्न भने उहाँको आफ्नो विषय होला, हामीलाई धर्म चाहिन्छ। हामी एउटा मधेसी कल्चर भनेको एउटा बिल्कुल फरक कल्चर हो। आउँछ तपाईँले नेपालमा गर्नुभयो, म भनौँ एउटा व्यक्तिगत रूपमा म अजय कुमार गुप्ता, म वैश्यको छोरो, म गुप्ता भन्दा पनि मैले डाइरेक्ट म गुप्तामा कसै बिहा गर्दैन, मेरोमा चल्ती छैन। के छैन भन्दाखेरि त्यहाँ पनि मेरो सात जात छ, म जातले तेली, सात जात छ, म जातले तेली हो है, यसलाई शाह पनि भन्ने गर्छ, साहु पनि भन्ने गर्छ।
गुप्ताकोमा सात जात
त्यहाँ कसौधन छ, त्यहाँ रौनियार छ, त्यो पनि गुप्तै हो, त्यहाँ भूत छ, है, यस्ता विभिन्न प्रकारको कान्दु छ। यी सबै 7वटा जात भनेपछि यति विस्तारित, यति गहिरो छ हाम्रो एउटा सामाजिक हिसाबले मैले कुरा गर्छु, ती व्यक्तिहरूसँग कुरा गर्छु जुनले भन्नुहुन्छ कि तैँले चाहिँ यहीँ गर्नुपर्छ। होइन, हाम्रो आजको सम्बन्ध होइन नि। मैले जम्बुद्वीपे भनेको, जम्बुद्वीप भनेको के हो? जम्बुद्वीप भनेको आजभन्दा यो जम्बुद्वीपमा चाहिँ तब जम्बुद्वीप हुँदाखेरि यो पौराणिक कुरो हो, तब China, Iran, Afghanistan, Philippines, Indonesia, यो सबै यो उपमहाद्वीपको खण्ड हो, ठिक छ।
यो सब भारतीय उपमहाद्वीप वरिपरिको हो, भारतीय उपमहाद्वीपको
हाम्रो इतिहास त्यहाँबाट छ। नेपाल भारतको इतिहास सुगौली सन्धि 1816बाट होइन, सन् 1750बाट होइन। त्रेतायुग 13 लाख साल वर्ष भन्छ, 17,000 वर्ष भन्छ, 9,000 वर्ष भन्छ। यसको एक्ज्याक्ट क्यालकुलेसन चाहिँ अब विभिन्न कालखण्डमा विभिन्न हिसाबले दिने गरियो। भनेपछि नेपाल भारतको सम्बन्ध भनेको नेपाल भारतको सम्बन्ध नेपालको रोटी बेटीको सम्बन्ध, यो धार्मिक सम्बन्ध यो आजभन्दा धेरै पुरानो सम्बन्ध हो। 1850ले आउँछ नेपालमा इतिहास परिवर्तित रह्यो। जुन इतिहासकार जुन शासन सत्तामा आए त्यही हिसाबले उसले आफ्नो हिसाबले इतिहास कोर्दै गयो। जरुरत परेमा पृथ्वीनारायण शाह पनि चाहिने, चाहिएन भने उसको पुरै वंशजलाई पनि गाली गर्ने। आफ्नो अनुकूल हामीले राष्ट्रवादलाई परिभाषा गर्दैछौँ। बेचे कुन वर्गले, बेचे कुन वर्गले? कालापानी बेचे, लिम्पियाधुरा वर्ग कसले बेच्यो? तराईमा आज पनि भन्नु चाहिँ हामी तराईवासी, तपाईँले हेर्नुपर्छ, तपाईँले रिपोर्टिङ गर्नुभएको छ। हामी यहाँ लडाइँ जति पनि छ तराईको सबै हाम्रो समुदायको व्यक्तिहरू हामी यहाँ बसेर यहाँ सीमा सुरक्षा गरेका छौँ।
सीमा सुरक्षामा
हामी बिना वर्दीको हौँ। उहाँहरूले कमसेकम नागरिकता विषयमा भनियो कि टीका लगाइयो र एक हातले टीका अर्को हातले नागरिकता, यो शब्द अलिकति चाहिँ यसले तराईका मान्छेहरू मधेसका मान्छेहरूको मनमा अलिकति अप्ठ्यारो पुगेछ।
भिजेको छ
यो भिजेको भन्दा यो गलत हो, होइन। अनि मैले यसमा अझ प्रश्न के पार्छु भन्दाखेरि हाम्रो मधेसी समुदायमा बिहा हुँदाखेरि प्री वेडिङ हुन्छ, प्री वेडिङ सेरेमनीहरू हुन्छ, हल्दी हुन्छ, एक दिन लाग्छ, तिलक हुन्छ, 2 दिन जन्ती जस्तै जान्छ, एक दिन बिहा हुन्छ, त्यसको 24 घन्टाको त बिहा नै हुन्छ। भनेपछि हामीमा फरक, नेपालमा परिवार एक दिनमै बिहा खतम हुन्छ। कल्चर फरक छ, हिन्दू भए तापनि कल्चर फरक छ नि। अनि एउटा कुरो हेरौँ, अर्को कुरो तपाईँको हेर्नुहोस्, के अरे नवरात्रिको विषय। हामी नवरात्रिको विषयमा यहाँ त लगभग बलिको चलन छ भनेको हाम्रोतिर लगभग सबैजना व्रतै बसेको अवस्था छ।
व्रत बस्छ 9 दिनसम्म
यस्ता अब तपाईँको हरितालिका तिजै भनौँ, एउटा महत्त्वपूर्ण पर्वहरू हो है, हरितालिका तिज भनौँ। हरितालिका तिजमा हेर्नुहोस् निर्जल 24 घन्टा व्रत छ, मान्छे ढलेको स्थिति हुन्छ लगभगै है। अब विभिन्न यस्ता चाडपर्वहरू चाहिँ राखी छन्। अब हाम्रो पाँडिया समुदायमा राखी चाहिँ त्यति साह्रो मनाइँदैन, हाम्रोमा त सबसे बढी तरिकाले चाहिँ राखीलाई बढी ग्राह्यता दिन्छ, त्यसमा सरकारले छुट्टी पनि नदिएको अवस्था हुन्छ भने यस्ता विषयहरू छन्।
रक्षाबन्धन।
अब बिहा किन भारततिर गर्नु पर्यो, बिहा राजा रामले किन नेपालमा गरे, यो प्रश्न गर्ने अधिकार छैन। यो स्वतन्त्रताको विषय हो। मलाई मनपर्छ मैले गर्छु, मेरो घरमा कसैले रुचाउँछ भने उसले बिहा गर्ने हो, स्वतन्त्रता छ यो। अब अनि विशेष विज्ञहरू जहाँ यहाँ अहिलेको नयाँ नयाँ विज्ञहरू निस्किनु भएको छ, प्रत्येक दिन निस्किनुहुन्छ, उहाँहरूको तर्क सुन्दा कहिले कहिले अचम्म लाग्छ कि आफैले नजानेको हो कि। भारतको संविधान हेर्दाखेरि भारतसँग मात्र तुलना गर्ने, 1955कोमा भारतको नागरिकता विषयमा 7 वर्ष लेखेछ भनेर उहाँहरूले गर्नुहुन्छ। यहाँ नेपालमा 5.5 लाख मान्छेहरू, यहाँ 5.5 लाख मान्छेहरू चाहिँ पेन्सन खाएर भारतीय सेनाको नेपालीहरू हुनुहुन्छ, उहाँहरूसँग नागरिकता छैन भारतको, उहाँ सरकारी पेसामा अहिले पनि पेन्सन खाएर बस्नुपर्छ। यस्ता बहु हाम्रा पनि रिलेटिभहरू छन् जसले चाहिँ भारतमा अहिलेको वर्तमानमा भोटर आइडी कार्ड, अहिले 3-4 वर्षबाट लागू भएको तपाईँको आधार कार्ड या त फेरि तपाईँको प्यान कार्ड, यो हो। कुनै त्यहाँ नागरिकता क्वेसन, नागरिकता भन्ने डकुमेन्ट एउटा शाब्दिक अर्थमा भारतको नागरिकता जस्तो नेपालको नागरिकता प्रमाणपत्र भन्ने त्यस्तो चाहिँ त्यहाँ छैन।
जस्तो यसमै जोडेँ मैले, जस्तै नेपाली हाम्रै तपाईँ हाम्रो छोरी चेली विवाह गरेर भारत पठाइयो भने उनले पनि 7 वर्ष कुर्नुपर्छ भन्ने कुरा छ नि त, अहिले आइरहेको छ नि त यो चर्चामा।
छैन। त्यसलाई मिसगाइडेड गरेको कहीँ पनि गरेको छैन।
अहिले
तपाईँको चेलीबेटी जान्छन्, नागरिकता शब्द भारतमा संविधानमा लेखिएको मात्र छ, प्र्याक्टिसमा कुनै कार्ड त्यस्तो छैन, यहाँ छैन।
नागरिकता कार्ड छैन, आधार कार्ड हो।
आधार कार्ड हो, आधार कार्ड तुरन्त भोलि नै पाइन्छ। तपाईँको गाडी लाइसेन्स लिनुहुन्छ भने 3 दिनमा पाइन्छ लाइसेन्स, 25 वर्षको लागि लाइसेन्स पाइन्छ, प्रत्येक 5 वर्षको लागि पनि होइन। त्यो धेरै सुविधाहरू छन्, हाम्रै रिलेटिभहरू पनि त छन् नि। अनि भनेको मतलब त्यस्ता होइन। अब नेपालमा कुरो गर्दाखेरि नागरिकताले किन मुद्दा बनाइयो, हामी जमानामा चेन्ज ल्याउँदैछौँ, महिला सशक्तिकरणको कुरा गर्छन्, ती महिलाको नेतृत्व गर्ने सङ्घ संस्थालाई पनि म भन्न चाहन्छु कि खोइ त महिलाको विषयमा तपाईँले कुरा गरेको, एउटा विवाह गरेर आउने, हामी त रोटीबेटीको सम्बन्ध भन्छौँ, विवाह गरेर आउने 7 वर्ष भाँडा मोलाउने हामीले बसेर, यहाँ नेपालमा बिना नागरिकताको त तपाईँलाई लाइसेन्स दिन्न, तपाईँलाई पिउनको जागिर दिन्न।
तर तपाईँलाई त राष्ट्रिय परिचय पत्र दिने कुरा आइरहेछ नि त अहिले। राष्ट्रिय परिचय पत्रमा खालि त्यो राजनीति गर्न र त्यसपछि आएर एक दुईवटा शर्तसहित अरू सबै सुविधा दिने, अझ आम नागरिकले पाउने सुविधा दिने कुरा भइरहेछ त।
राष्ट्रिय परिचय पत्र आज होइन, राष्ट्रिय परिचय पत्र 2064 सालको पहिलो संविधान सभाको घोषणा चुनाव भइसकेपछि नेपालमा राष्ट्रिय परिचय पत्र बाँडिने। अब तपाईँले विश्वास गर्नुहोस्, आज 13 वर्ष बितिसक्यो, 14 वर्षमा दुईटा संविधान सभा एउटा अर्को कार्यकाल पनि सकिसकेको अवस्थामा आजसम्म त्यो परिचय पत्र आएन। यी सबै मिसगाइडेड गर्ने काम हो। तपाईँको एउटा लाइसेन्सको त कार्ड आउन 3 वर्षसम्म अहिलेसम्म तपाईँको इलेक्ट्रोनिक त्यो कार्ड आइराखेको अवस्था छैन। 2-2 वर्ष त हामीले कुरेका छौँ होइन। भनेपछि त्यो व्यक्ति जो आउँछ त्यो उसले पासपोर्ट नपाउने। हाम्रोमा मधेसी कल्चरमा अहिले पनि पुराना जति हाम्रो बुजुर्गहरू छन्, जो सिनियर सिटिजनहरू थिएन, अहिले पनि त्यो समयमा नागरिकता महिलाको नबनाइरहेको अवस्था। अब तपाईँले अहिले लागू गर्नुहुन्छ भने 60 वर्ष जो पुगेछ, अब लौ न नागरिकतालाई यस्तो अप्ठ्यारो क्रिटिकल बनाइदियो त 60 वर्षले कुन प्रमाण लिन जान्छ भारतमा? यस्तो पनि अवस्था छ। बुटोलमा यस्ता धेरै साथीहरू छन्, धेरै धेरै छन् यस्ता होइन।
छैन, भैरवामा त्यस्ता नागरिक छन् नेकपाको।
त्यसमा नागरिकतालाई गलत प्रयोग भनेर तपाईँले नागरिकतालाई बदनाम गर्ने भने 63 साल 64 सालमा नागरिकता कुरो उठाउँछ। नागरिकता बाँड्ने को थियो त? नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी होइन।
तर नेपाली काङ्ग्रेस त अहिले विरोध, नागरिकता विधेयक त विरोध गरेको छ अहिले, तर
मैले भन्छु एउटा कुरो, त्यो 170 वर्ष चलाएको पार्टी हो, त्यो उहाँले चाहिँ पुरै नेपालको भूमिलाई, पुरै नेपाली जनतालाई प्रस्तुति गरेको नेपाली काङ्ग्रेसलाई धन्यवाद पनि दिन्छौँ, किनभने उहाँले मर्म बुझ्नुभएको छ। नेकपा एमाले एउटा भनौँ न अहिलेको नेपाल कम्युनिस्ट पार्टी एउटा नारा लिने र त्यसैमा संसार घुमाउने र त्यो नारालाई चेन्ज गर्ने, फेरि अर्कोमा अर्को, उसको महिनै पछि एउटा नारा हुन्छ र एउटा समुदायलाई बदनाम गर्ने यो चाहिँ काम गलत हो, गर्नु हुँदैन। फेल छ आफू कोरोनाको एक्टिभिटीमा, देशमा उनीहरूलाई ट्याक्स कलेक्सनको कुरो छ, उनीहरूले राज्यलाई जनतालाई चाहिँ सुविधा नदिएको अवस्था छ। अब जनताहरू रोडमा आउला कि भन्ने डरले अर्को एउटा राष्ट्रियताको यो बिल्कुलै डाइभर्ट गर्न लागेको हो, किनभने यसमा आएपछि त दुई समुदायलाई लडाउने, आजसम्म मिलिरहेको सम्बन्ध एउटा पोलिटिकल मुद्दामा मान्छे लडाइरहेको भने त्यो समुदायमा कहिले टसल होला आफ्नो ठाउँमा छ, तर अहिले त कुनै टसल छैन।
डाइभर्ट गर्न यो नयाँ इस्यु लिएर आएको हो।
अहिले भनेको संविधान जारी भइसकेको छ, सबैले मानिसकेको अवस्था छ, यसमा आफ्नो स्पेस खोजिरहेको अवस्था। उहाँहरू आजभन्दा 30 वर्ष अगाडि ब्याक गएर त्यो काम गर्दै हुनुहुन्छ। र मैले एउटा कुरो फेरि रिपिट गर्छु, 63 64मा उहाँहरूले नागरिकता बाँड्दाखेरि त्यो नागरिकता बाँड्ने मान्छे को भन्नुहुन्छ? गलत मान्छे, गलत मान्छेलाई ल्याएर बाँडी कुन त्यो समयको सिडिओ को थियो? कोही मधेसी थियो? मधेसी समुदायको थियो? थिएन। प्रस्तावक को थिएन? यिनीहरू थिएन। अनि आज पाउनेले पाएको छैनन्, पाउनेले पाएको छैनन् नागरिकता, अनि उहाँले भनेर हुन्छ? विश्वास गर्नुहोस्, आज पनि धेरैजना छन्, धेरै सजिलो छ, धेरै साथीहरूको पन्ना पल्टायो भने धेरैजना धेरै ठाउँमा जन्मेको अवस्था हो, तर हामी कोट्याउन चाहँदैनौँ।
भनेपछि अब यो नागरिक विधेयकको कुरा छ नि, अब राज्य समितिबाट पास भइसक्यो बहुमतले, अब संसदमा गयो भने नेकपाको चाहिँ बहुमत छ, पास होला त्यहाँबाट, के गर्नुहुन्छ अनि?
अनि पास यसो छ नि, सबै कुरो पासै गरेर पनि हुँदैन। के त्यो
सरकारको नीति त पेलेर लिएर जाने छ, अब
होइन, उसले गर्छ, पेलेर गर्छ भने त्यसको परिणाम पनि उसले भोग्नुपर्छ। किनभने अहिलेसम्मको अवस्थामा जनता चुप लाएर बसेको एउटा तपाईँले उसको स्वाभिमानसँग, उसको राष्ट्रियतासँग तपाईँले खेलवाड गर्नुहुन्छ भने उहाँले राष्ट्रवादी, एक पक्षलाई राष्ट्रवादी भन्ने अर्को राष्ट्रवादी होइन भन्ने उहाँले प्रमाण दिइराख्नु भएको छ। त्यो समय आउला भने समयमा तपाईँले हल्का आगोमा घिउ थप्नुहुन्छ भने त्यो अझ प्रज्वलित हुन्छ, त्यो निभेर चाहिँ जाँदैन। उहाँले बीजारोपणै दुईमा तराई मधेसको र पहाडको चाहिँ फ्रेगमेन्टेड स्थिति सिर्जना गर्न चाहनु भएको छ र त्यो समयमा अप्ठ्यारो परेको अवस्थामा मान्छेहरू सडकमा पनि उत्रिने अवस्था छ। त्यो सरकार अलिकति यस विषयमा सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ।
गम्भीर हुनु पर्यो।
अब मतको कुरो हो, उहाँले त अहिले 2/3 छ, जे गरे पनि भयो, कसैले चाहेर पनि रोकिन्न भन्ने एउटा शब्द छ, तर के 2/3 यो फेरि 2 वर्ष त हो नि, 2 वर्षसम्म यो चल्ला, त्यसपछि के होला त? कसैको आत्मामा ठेस लाग्छ भने त निश्चय पनि त्यसले त्यसको मताधिकार त छ, मान्छेको प्रयोग त्यो समयमा आउला।
गुप्ताजी, हामी अब कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा मेरो एउटा जिज्ञासा तपाईँलाई के छ भन्दाखेरि, जस्तो यो तपाईँको अहिले नागरिकता विधेयकको कुरा आइरहेछ, यसमा पनि दलहरू पनि विभाजित देखिएको छ कि, जस्तै अब काङ्ग्रेसले समर्थन गरिरहेछ, राप्रपाले पनि आन्तरिक रूपमा समर्थन गरिरहेको अवस्था छ, तर चाहिँ आधिकारिक धारणा आइसकेको छैन होइन। त्यस्तै गरेर मधेसवादी दलहरूको त भइसक्यो, भनाइ आइसक्यो, तर सबै यो विरोधमा चाहिँ सबै एक ठाउँमा आएर गर्न देखिएन नि त अहिले पनि। हरेक दिन अलग अलगले चाहिँ विरोध गरिरहेछन् कि।
यो भर्खरैको अहिले केस हो होइन, भनौँ न विदिन ए विकको कुरो हो।
भन्नाले एक यसमा चाहिँ नि मधेसमा पनि अझै पनि एक मत देखिन सकिएन कि अझै पनि।
होइन, अब यसो छ, मधेसमा एकमत भन्ने होइन। अहिले त यति यो यस्तो गलत टाइममा उहाँहरूले ल्याउनु भएको छ। यस विषयमा मान्छे विचाराधीन पनि छ, सोचिरहेको अवस्था छ, पुग्ने अवस्था छैन। किनभने हरेक ठाउँमा कोरोनाको प्रभावले चाहिँ अप्ठ्यारो परेको अवस्था छ। नेपाली काङ्ग्रेसले औपचारिक धारणा राखिसकेको छ। अब अनि हिजो अस्ति
हाम्रो यस्तो कुनै कुनै इस्युहरू आयो भने हामी एकमत हुन सक्दैन कि। जस्तै त्यो तपाईँ नक्साको पासको कुरामा पनि एउटा नेकपा निकटले चाहिँ नि बुद्ध चोकमा बत्ती बाल्यो, तपाईँहरूले मिलन चोकमा बत्ती बाल्नुभयो, एउटा समूहले देवकोटा चोकमा बत्ती बाल्नुभयो, सबै एकै ठाउँमा बसेर बत्ती बाल्न सकिन्थ्यो नि, सामूहिक रूपमा सकिँदैन थियो।
हुन्छ, त्यो समय आउँछ।
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
यहाँ त यहाँहरूले वास्तवमा यो बहुत राम्रो विषय हो। यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब सदन चलिरहेको अवस्था एउटा एक किसिमले यो कुनै हाम्रो पार्टीको विषयमा हामीले अपरझट निर्णय गऱ्यौँ कि अब लकडाउनको अवस्था पनि हो, हामीले भिड नजुटाउने भन्ने नेकपाको कुरोमा प्रि डिसाइडेड थियो, 1 डे बिफोरको थियो, 2 डे बिफोरको थियो, उहाँहरूले गर्नुभयो। अब हामीले तुरन्तै गरियो। अब विचार मिल्ने कुरोमा हामी एक ठाउँमा हुन्छौँ होइन। यो राष्ट्र समिति ठिकै छ नि, सबै चोकमा हामीले कभर गरियो त नि, त्यसलाई हामीले यसरी लिँदा पनि त भयो नि।
हस् त, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अन्तिममा तपाईँले अब हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेछ, लकडाउन खुकुलो भएको छ, बजारहरू खुलिरहेछन्, यसैबिच चाहिँ सरकारले नागरिकता विधेयक लिएर आएको छ, बजारमा चाहिँ चर्चा चलिरहेको छ, एमसिसीको कुरा आइरहेको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब कोरोना प्रभावले चाहिँ पुरा अन्तर्राष्ट्रिय क्षेत्र नेपाल पनि त्यसमा अछुतो रहेन, नेपालमा अझ बढी बढिरहेको अवस्था। मैले यहाँहरूलाई फेरि पनि आग्रह के गर्न चाहन्छु भने आफू सुरक्षित हुनुहोस्, अरूलाई पनि सुरक्षित हुनुहोस्। गर्दा गर्दा पनि अब अहिलेको राजनीतिक माहौल पनि नेपालमा तातिएको अवस्थामा हामीले सबै कुरो संयमित भएर यस विषयलाई गम्भीर भएर हेर्ने र पहिला सुरु चाहिँ आफ्नो जीविका चलाउने एउटा कुनै पनि हिसाबले सोसियल दबाब पनि दिने अवस्थामा पनि यहाँ तयार हुनुपर्छ। किन भन्दाखेरि अब तपाईँको ट्याक्सेसनको कुरो आछ, राज्यले सम्बोधन नगरिरहेको अवस्था छ, असाढ मसान्तको कुरो छ, तपाईँको मान्छेलाई दबाब भएको अवस्था छ। यी सबै विषयहरूमा चाहिँ ठाउँमा आफ्नो कुरा मनमै राखेको अवस्थामा चाहिँ अलिक गाह्रो होला, तर त्यसलाई मिलाएर आफ्नो ठाउँमा अब इन्टरेक्सन हुन्छ, इन्टरेक्सनमा भाग लिने, अब जहाँ हामीले दबाब दिन सकिन्छ त्यहाँ दिने र यस विषयमा आफ्नो डेमोक्रेटिक राइटको विषयमा चाहिँ यहाँहरूलाई चाहिँ सबैले लिनुपर्छ। म पनि लिन्छु। नबोले त केही पनि हुनेवाला छैन, बोलेर मात्र केही होला कि भन्ने सम्भावना पनि देशमा सृजना भइसकेको छ, सबै तातिएको अवस्था छ। यस विषयमा चाहिँ सबैले आग्रह के गर्छु भन्दाखेरि आफ्नो राइटको विषयमा चाहिँ सबैले अगाडि बढेरै मुद्दा उठान गर्नुपर्छ, आफ्नो माग राख्नुपर्छ।
हस् त, यहाँसम्म आउनुभयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो उद्योग व्यवसाय, त्यसै गरी राजनीतिक कर्म र तपाईँको यो सामाजिक कर्ममा चाहिँ अहिले कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको बेलामा सुरक्षित रहेर कार्य सम्पादन गर्नुहोला, शुभकामना पनि छ।
हजुर, यहाँलाई पनि धन्यवाद छ र न्युज ओकेलाई पनि धन्यवाद छ। मेरो दुई शब्द यहाँ राख्न दिनुभएकोमा निश्चय पनि आजको संवादले चाहिँ धेरै कुराहरू जुन पार्टीको विषयमा छ र संस्थाको विषयमा छ यो ल्याउने मौका दिनुभयो। यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
नमस्कार।